नमस्कार, सन्दर्भमा यहाँलाई स्वागत छ। सन्दर्भ चुनावको छ। यही मङ्सिर 4 गते हुँदै गरेको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरू, उम्मेद्वारहरू चुनावी अभियानमा घर दैलोमा निरन्तर रूपमा हिँडिरहेका छन्। चुनावी अभियान दिन प्रतिदिन बढ्दो छ। हामी यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ यो कार्यक्रममा। आज हामीसँग कुराकानी गर्न आशिष कुमार चौधरी आउनुभएको छ। उहाँ रूपन्देही क्षेत्र नम्बर 1 को प्रदेश क मा राप्रपाको तर्फबाट उम्मेदवार हुनुहुन्छ। उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले र जसपाको एउटा गठबन्धन तालमेलमा केन्द्रमा पूर्व सांसद छविलाल विश्वकर्माको उम्मेदवारी रहेको छ भने प्रदेश कमा आशिष कुमार चौधरी राप्रपाबाट र प्रदेश खमा एमालेबाट नै दधिराम नेउपानेको उम्मेदवारी रहेको छ। हामी उहाँहरूको यो तालमेल, उहाँहरूको चुनावी अभियान र खास गरी आशिष कुमार चौधरीको उम्मेदवारी र उहाँले यो क्षेत्रको, उहाँको प्रदेशभित्रको लागि बनाउनु भएको योजना, उहाँले देख्नु भएको सपनाको बारेमा समग्र कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर हजुर, आराम।
चुनावी अभियानमा घर दैलोहरूमा व्यस्त हुनुहुन्छ।
हजुर।
त्यही व्यस्तताको बिचमा तपाईँ कार्यक्रममा जोडिनु भएको छ।
हजुर।
यसपटक तपाईँहरू एकातर्फ सत्ता गठबन्धन छ, 5-6 दल मिलेर कहीँ 6 दल पनि पुगेको छ।
हजुर।
परिस्थितिले, नत्र 5 दलीय सत्ता गठबन्धन। अर्कोतर्फ तपाईँहरू पनि 3 दल हुनुभयो यहाँ।
हजुर।
नेकपा एमाले, राप्रपा र जसपा। अब यो गठबन्धनको औचित्य, यो चुनावी तालमेलमा चाहिँ तपाईँहरूको दलीय सिद्धान्त मिल्ने नमिल्ने यता पछि जाउँला। यहाँहरूको गठबन्धन वा तालमेलबाट केन्द्रमा पूर्व सांसद छविलाल विश्वकर्मा नै उठ्नुभएको छ एमालेबाट, कमा तपाईँ हुनुहुन्छ राप्रपाबाट र खमा दधिराम नेउपाने हुनुहुन्छ एमालेबाट नै। जनताको घर दैलोमा पुग्दा के भन्छन् जनताहरू? तपाईँहरूले यसरी चाहिँ पार्टीगत रूपमा तालमेल गरेर चुनावी अभियानमा सँगसँगै हिँड्दा हलो सुरे लिएर
जनता धेरै उत्साही छन्। अहिले राष्ट्रियताको मुद्दा हेर्दा, राष्ट्र जोगाउने कुरा आउँदा त त्यो त्यहाँ राप्रपा, एमाले र जसपा नै उभिन्छ राष्ट्रियताको हितमा। त्यसकारणले जनताले हामीलाई खोजेकै हो। जनता धेरै उत्साही छन्, हामीलाई एकदम खुसी मनले नै भोट गर्ने अहिले इच्छुक पनि छन्। एकदम माहौल हाम्रै छ, त्यो माहौल हाम्रै देखिन्छ अहिले।
अब यस्तो छ क्या, यो त कस्तो छ भन्दा जनतालाई सबैले देखाउने, तर समस्या त के भइदियो भन्दा यो चुनावसम्म आइपुग्दा जनताले आफ्नो पार्टी, आफूले आस्था राखेको पार्टीमा आफ्नो तरिकाले, आफ्नो स्वतन्त्र तरिकाले भोट हाल्न पनि नपाउने भए। पार्टीहरूले माथिबाट तालमेल गरेर आइदिएर उनीहरूको निर्देशनमा कङ्ग्रेसले अर्कैलाई हाल्नुपर्ने, माओवादीले अर्कैलाई हाल्नुपर्ने, यता एमाले अर्कैलाई हाल्नुपर्ने, यस्तो अवस्था आइदियो कि। अनि जनताहरू खुसी छन्, उत्साहित छन् भन्नुहुन्छ तपाईँहरू। अब थोरै प्रसङ्ग जोड्दै खास गरी देशमा आएको व्यवस्था र यो व्यवस्था को एउटा जग जुन संविधान थियो, त्यो संविधानको मर्म नै मिचेर संविधान लोकतन्त्रमाथि नै सङ्कट हुने गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद दुई दुई पटक विघटन गरेपछि यो गठबन्धन आवश्यक भयो र हामीले गठबन्धन बनायौँ, त्यही चुनावसम्म आयो भन्छन् गठबन्धनका नेताहरूले। केपी ओलीले बर्बाद पार्न थालेको कारणले हामी एकजुट भएर चुनावमा हिँडेको हो भन्छन्। तपाईँहरू भन्नुहुन्छ यो चाहिँ देशको आवश्यकता हो, देशलाई जोगाउनको लागि हामीले गठबन्धन गरेको हो भन्नुहुन्छ। कसलाई पत्याउने जनताले?
अब केपी ओलीजी जब प्रधानमन्त्री हुँदा उहाँ दुई दुई पटक सांसद भङ्ग गर्नुभयो। त्यति बेला चाहिँ उहाँलाई बाधा अडचन उहाँकै पार्टीका केही नेतागणहरूले गरिराख्नु थियो। त्यही बाधा अडचन गरेर उहाँले प्रधानमन्त्री राम्रोसँग 2074मा चाहिँ चलाउन दिनु भएन। त्यस कारणले केपी ओलीजी दुई पटक चाहिँ संसद भङ्ग गर्नुभयो। अब उहाँहरू यो 5 दल त कुरिराख्नु थियो कि कसरी हामी ओलीलाई हटाएर, ओलीजीलाई हटाएर हामी चाहिँ यो सत्तामा पुगौँ। हामी आज पनि तपाईँ हेर्नुहोस्, उहाँहरू सत्तामा सत्ता गठबन्धन दलहरू यहाँ 5 दल 6 दल मिलेर चुनाव लडिराख्नुहोस्। त्यो मात्र सत्ताको लागि उहाँहरूको सत्तामा कसरी बस्ने, कसरी भागबन्डा गर्ने, त्यतिको लागि मात्र उहाँहरूले यो राष्ट्रमा चुनावको अभियानमा अहिले हुनुहुन्छ। राष्ट्रप्रति उहाँहरूको केही चिन्तनै छैन। राष्ट्र कता गइराखेछ, महँगाईतर्फ गइराखेछ, बेरोजगारीतर्फ गइराखेछ, युवाहरूलाई कसरी रोजगार दिलाउने, शिक्षाको क्षेत्रमा कसरी विकास गर्ने, स्वास्थ्यको क्षेत्रमा कसरी गुणस्तरीय बढाउने र भौतिक निर्माणमा उहाँहरूको कुनै चिन्तनै छैन। उहाँहरू मात्र एक चिन्तनमा हुनुहुन्छ कि हामी सत्तामा कसरी बसिरहौँ, हामी भागबन्डा मिलाएर यो देशलाई कसरी लुटिरहौँ र खाइरहौँ। त्यस कारणले पनि उहाँहरू अहिले यो चुनावी जुन जनताले बुझिराखेछ, यो चुनावी माहौलमा उहाँहरूप्रति जनताको भावना त्यति सकारात्मक देखिन्छ
होइन। भन्न त लगभग लगभग 2/3 नजिक पुगेको सरकारको प्रतिनिधित्व गरेका, सरकार सञ्चालन गरेका, जिम्मेवारी लिएका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीजीले आफ्नै पार्टीका नेताहरू पनि मिलाउन नसक्ने, सरकार चलाउन नसक्ने, संसद नै जनताले दिएको जनादेशलाई बिचमै विघटन गरेर लत्याएर फेरि जनतामा नै जाउँ भन्ने, अब फेरि कसरी चाहिँ फेरि हामीलाई भोट दिनुहोस्, हामी सरकार बनाउँछौँ चलाउँछौँ भनेर ग्यारेन्टी गर्नुहुन्छ भनेर गठबन्धनका नेताहरूले आरोप लगाउँछन् के कसरी चाहिँ उहाँहरू जनताको माझमा जान सक्नुहुन्छ भन्छन्। त्यो प्रसङ्ग एउटा छ, तपाईँले पनि थोरै जोड्नुभयो। तर यहाँ त समस्या के भइदियो भन्दा दलगत रूपमा एकता हुनु, दलहरू मिल्नु त राम्रै कुरा होला, सरकार चलाउने मामलामा, मुलुकको समृद्धिको मामलामा, विकासको मामलामा दलहरू एक ठाउँमा आउनु राम्रो, तर 5 वर्षमा आउने एकचोटिको चुनावमा पनि दलहरू गठबन्धन गरेर दलहरूलाई अब विश्वास भएन कि हामी एक्लै जाँदा जित्छौँ वा चाहिँ धेरै मत ल्याएर सरकार बनाउन सक्छौँ भन्ने विश्वास कुनै पनि दललाई भएन।
राम्रो। हजुर।
त्यसै कारण यो गठबन्धन बन्यो।
हजुर।
सत्ता गठबन्धन भनौँ वा चाहिँ यता एमाले राप्रपा गठबन्धन, जसपा गठबन्धन भनौँ, त्यसै कारणले बनिरहेछ। अब तपाईँलाई लाग्दैन दलहरू छुट्टा छुट्टै गएर जनताबाट टेस्टेड हुनु पर्थ्यो भन्ने लाग्दैन?
हामीलाई त यो हामी त छुट्टै लड्ने हामी एकदम विचारै थियो, हामी कि छुट्टा राप्रपा एक्लै छुट्टै लडोस्, सबै छुट्टा छुट्टै लडौँ र लडेर जनताको जे जनाधार छ हामी त्यो लिएर आउँ। त्यसपछि हामी सरकार बनाउने क्रममा कसरी हुन्छ, देशको सदन चलाउने व्यवस्थालाई हामी कसरी कसको तालमेल गर्ने, कसरी गर्ने, त्यहाँ गठबन्धन गर्दा राम्रो हुन्छ। तर यहाँ त के भइदिएछ कि सत्ताधारी दलहरू नै आएर गठबन्धन गरेर चुनावमा उभिराख्नु भएछ।
उहाँहरूको स्पष्ट चाहिँ भनाइ के छ भन्दा केपी ओलीजीले दुई दुई पटक संसद विघटन गरिसकेपछि संविधानको, राष्ट्रियताको, समग्रताको चाहिँ व्यवस्थाको रक्षाका लागि हामीले गठबन्धन गर्नु परेको हो। त्यो गठबन्धन यहाँ चुनावसम्म पनि आयो भन्ने उहाँहरूको स्पष्टोक्ति छ। अब एमालेको चाहिँ विभिन्न तरिकाले सरकार चल्ने स्थिति नभएपछि, बहुमत पुग्ने स्थिति नभएपछि फेरि जनतामा जानुको विकल्प के थियो त भन्ने छ। तर तपाईँहरूको गठबन्धनतिर आउँ, नेकपा एमालेको बाटो, राजनीतिक सिद्धान्त एउटा खालको छ हैन, जनवादतिर चाहिँ जबजको सिद्धान्त बोकेको एक खालको चाहिँ कम्युनिस्ट पार्टी। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक भए पनि राज संस्था अझै पनि राख्नुपर्छ भनेर कुरा गरिरहेको हैन। अनि राष्ट्रको चाहिँ धर्मको सन्दर्भमा अहिले भएको व्यवस्था संविधानमा धर्मनिरपेक्षता लेखिएकालाई हिन्दू राष्ट्र बनाउनु पर्ने माग गरिरहेको, सिद्धान्तको रूपमा त केही छेउटुप्पो नमिल्ने पार्टीहरू चुनावमा कसरी अँगालो हालेर जनताको माझमा जान सक्या होला के?
अब राष्ट्रियताको कुरा आउँदा अहिले राष्ट्र जोगाउने कुरा आएछ, त्यस कारणले हामी राप्रपा, एमाले र जसपा साझा साझा तालमेल गरेर अहिले हामी चुनावमा आएछौँ, यो राष्ट्र जोगाउनको निम्ति।
त्यसलाई विश्लेषण गर्ने कसरी भने राष्ट्रलाई जोगाउनु भन्दा पनि त चुनावमा धेरैभन्दा धेरै सिट जित्नको लागि उता गठबन्धन भइहाल्यो, अब भएका बाँकी भएका इच्छुक पार्टीहरू मिलाउँ भन्ने मात्रै त कुरा भयो।
हाम्रो गठबन्धन त होइन, हाम्रो तालमेल मात्र, त्यो पनि यो देशभरिमा 3 जिल्लामा मात्र तालमेल छ। 3 जिल्लामा तालमेल छ। एउटा राजेन, हाम्रो राष्ट्रिय अध्यक्ष राजेन लिङ्देलजीको जिल्लामा झापामा, एउटा यो रूपन्देही जिल्लामा, अनि अर्को चाहिँ बाँके जिल्लामा हाम्रो तालमेल हो, यो चुनावी तालमेल हो। हामी राष्ट्र जोगाउनको निम्ति राष्ट्रवादी शक्तिहरू।
अब यत्रो 77 जिल्लामध्ये तपाईँले भन्नुभयो, मैले त एकिन रूपमा डाटा हेरेको छैन कति जिल्लामा छ, तपाईँले भनेकै आधारमा जम्मा 3 जिल्ला रहेछ भने त नगरेको भए अझ राम्रो हुन्थ्यो होला नि त। एक्लै एक्लै जाँदा तपाईँहरूलाई पनि जनताले झन् बढी विश्वास गर्थ्यो होलान्, एमालेलाई पनि त्यही खालको विश्वास हुन्थ्यो होला, एक्लै आयो भन्ने हुन्थ्यो होला। किन गरे रहेछन् यो चाहिँ?
अब 5 दलीय गठबन्धनले जुन अहिले 5 दलीय गठबन्धनले हामीले एक्लै एक्लै भएर यहाँ प्रस्त गर्न सक्थेनौँ। अहिले 5 दलीय गठबन्धनलाई हामी 3 दल मिलेर यो प्रस्त गर्न उहाँलाई सक्छौँ।
त्यस्तो सम्भावना छ?
छ, अब त्यो जित्छौँ पनि जित्छौँ र यो राष्ट्रलाई हामी जोगाउँछौँ।
अब मास्तिरको कुरा छोडिदिउँ, अब तल आउँ। अब यहाँ चुनाव लड्दै हुनुहुन्छ, अब हुन त अरू धेरै उम्मेदवारहरू हुनुहुन्छ, तर अलि बढी प्रतिस्पर्धीको रूपमा देखिएको यहाँका पुराना नेता काङ्ग्रेसका, उमेरले पनि तपाईँभन्दा अलि अग्रज, कङ्ग्रेसको पार्टी तहमा बसेर क्षेत्रीय जिल्ला तहमा बसेर लामो समय काम गर्नुभएको अनि अलि पहिला 49-54मा चाहिँ सिक्टन गाविसको उपाध्यक्ष भएर पनि काम गर्नुभएको विश्वनाथ यादव तपाईँको प्रतिस्पर्धामा हुनुहुन्छ। गठबन्धनबाट उहाँ हुनुहुन्छ, यताबाट तपाईँ हुनुहुन्छ। अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्न भनेको होइन, आम रूपमा देखिएको यो दुईटा छ। अस्ति म विश्वनाथजीसँग यही कार्यक्रममा अन्तर्वार्तामा बसेका थिएँ। उहाँले भन्नुहुन्थ्यो आशिषजीलाई लगभग चिट्टा जस्तो तरिकाले आयो, उहाँ चाहिँ लामो समय राजनीति गरेर जनतामा भिजेको पनि हुनुहुन्न, म त अलिक बढी भिजेको मान्छे छु, अब उहाँको उमेर पनि छ, उहाँलाई त्यसरी चाहिँ अहिले झ्याप्पै टिकट नदिए भए पनि राम्रो हुन्थ्यो, आयो मलाई त सजिलो छ उहाँको आएर भन्नुहुन्छ क्या उहाँले। तपाईँलाई कस्तो लाग्छ?
ठिकै छ, उहाँ उमेरमा मभन्दा ठुलो नै हुनुहुन्छ, उमेरमा मभन्दा ठुलो, उहाँले धेरै समय बिताउनु भएछ, तर म पनि जनतामै समय बिताएछु। जनताको लागि कसरी हुन्छ सुख दुःखमा मैले सधैँ साथ दिएकै छु। पार्टीमा बसेर पनि म पनि काम गरेकै हो, क्षेत्रीय अध्यक्ष भएर पनि म काम गरेको छु आफ्नो पार्टीमा, सङ्गठनमा। अब उहाँलाई लाग्छ कि अब युवा भएको हुनाले म अलि पाखो छु, अब उहाँलाई पार लगाइदिन्छु भने उहाँको आफ्नो विचार होला। तर मलाई
उहाँले के भन्नुहुन्छ भन्दा तपाईँको टिकट आयो क्षेत्र नम्बर 1 को कमा, तपाईँको घर चाहिँ खमा पर्छ अरे, तपाईँको परिवारकै भोट जाँदैन, उहाँलाई त कस्तो अप्ठ्यारोमा पर्नु भएको छ, उहाँलाई एकदम चिट्ठा जस्तै आएको भनेर भन्नुभयो कि?
उहाँको विचार त्यो छ। अब खामा परे पार पनि मैले कामहरू चाहिँ हामी रोहिणीमा चाहिँ गरिराखेको थियौँ। म क्षेत्रीय अध्यक्ष हुँदा पनि मैले चाहिँ यो क्षेत्रमा काम गरेको छु, साङ्गठनिक रूपले पनि काम गरेको छु अनि जनताको सुख दुःखमा पनि साथ दिएकै छु, उभिएकै छु। उहाँले त्यस्तो ठिकै छ, उहाँले त्यो बलियो पोइन्ट एउटा
होइन, उहाँले पनि जात्रै धेरै टिका टिप्पणी गर्नु छैन, उहाँ उठ्नु भएको छ ठिक छ, तर चाहिँ यस्तो यस्तो हो भनेर यही कार्यक्रममा भन्नुभएको कुरा मैले यहाँलाई जोडेँ। अनि प्रतिस्पर्धा कस्तो लाग्छ क्या तपाईँलाई उहाँसँग?
प्रतिस्पर्धा त अब
किन भन्दा उता पनि 5 दलीय गठबन्धन, अझ यहाँ त जनमुक्तिले पनि सपोर्ट गर्ने कुरा छ होइन?
हजुर,
प्रतिनिधि सभामा हो क्या अरे, प्रदेशमा त के छ त्यो तालमेलको विषय भयो। जस 5 दल र 3 दल हो त 5 दलै ठुलो होला।
5 दल त हेर्नमा सङ्ख्यामा, दलको सङ्ख्यामा ठुलो उहाँहरू हुनुहुन्छ, तर मतगणनाको हिसाबले तपाईँले स्थानीयताको मतगणनाको हिसाबले हेर्नुहुन्छ भने हामी 3 दल उहाँभन्दा अहिले पनि धेरै अगाडि छौँ। अहिले
अब स्थानीय तहकै जस्तो मत फेरि आउला नआउला, स्थानीय तहमा एउटा खालको चाहिँ फरक अवस्था हुन्छ मतको
हुन सक्छ, तर एनालाइसिस चाहिँ पछिल्लो गणनाको हिसाबले
जस तपाईँ चाहिँ कमजोर उम्मेदवार होइन भन्ने तपाईँको चाहिँ भनाइ हो।
कमजोर हुँदै होइन, म युवा छु। अब युवाले चाहिँ यो देश हाँक्ने बेला आइसकेछ, अब बुढापाकाले यो काम लाग्दैन। अब युवाले सबैको घर दैलोमा गएर घर घरमा
अब पार्टीगत रूपमा तपाईँको पार्टीको सिद्धान्ततिर यतातिर नजाउँ, अघि एमालेको सिद्धान्तको वा तपाईँहरूको सिद्धान्त, संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र, यी यावत कुराहरू चाहिँ अन्य बहस पार्टीका चाहिँ अझै जिम्मेवार नेताहरूसँग गर्दा पनि भइहाल्यो। यद्यपि तपाईँ चुनावमा उभिरहनु भएको छ, अब रूपन्देही क्षेत्र नम्बर 1 को अब प्रतिनिधित्व गरेर प्रदेश तहको सरकार त्यो अधिकारमा पुग्दै गर्दा यो क्षेत्रलाई विकास गर्नको लागि वा चाहिँ यो क्षेत्रमा अहिलेसम्म आउँदा नभएका कामहरू के के रहेछ, के के हुन् जस्तो तपाईँलाई लाग्छ? यो क्षेत्रको चाहिँ विशेषता के जस्तो लाग्छ, के योजना बनाउनु भएको छ?
अब यो हाम्रो क्षेत्र नम्बर 1-1 जुन छ, यो गौतम बुद्धको मामाउली देवदह, तपाईँको तल जानुहुन्छ रोहिणी नदीको बर्डर सिवानासम्म, भगवान त्यो बर्डरसम्म, मैनिहामा बर्डरसम्म जानुहुन्छ। यो क्षेत्रको विशेषता अब जे छ पहाडदेखि लिएर तराईको भारतको सिमानासँग जोडेको छ। अब यो क्षेत्रलाई कसरी विकास गर्ने छ यसको हामीले मोडल एउटा तयार पार्छौँ। यो लुम्बिनीको नमुना क्षेत्र हामी बनाएर देखाउँछौँ। लुम्बिनीको यो नमुना क्षेत्र बनाउँछौँ। शिक्षा, स्वास्थ्य, रोजगार यहाँ कसरी सिर्जना गर्न सकिन्छ त्यसको लागि हामी विशेष पहल गरेर र यहाँ भौतिक निर्माणको काममा हामी सधैँ पहल गरेर यसलाई अगाडि सार्छौँ।
अब यहाँले लामो समयदेखि राजनीति गरिरहेको छु, पार्टीको पनि विभिन्न तह तबकामा छु भन्नुभयो। अब धेरैले भन्छन् यो अगाडि भइरहेका विकासहरू त्यति दीर्घकालीन विकासहरू भएनन् वा चाहिँ गठबन्धनले त भन्ने गरेको छ, अब छविलालजीको कार्यकालमा देखिने गरी केही पनि विकास भएन भन्छ क्या। त्यो बेला पनि तपाईँहरू एक खालको चाहिँ पार्टीको संरचनामै हुनुहुन्थ्यो, यहाँको विकास निर्माण पनि हेर्नु भएको थियो। छविलालजीलाई गठबन्धनका नेताहरूले भन्ने गरे जस्तै उहाँले कामै नगरेको हो त?
अब विपक्षले त जहिले पनि सवाल चाहिँ उठाउँछ, त्यो विपक्षको त धर्मै हो राजनीतिमा। तर छविलालजीले यो क्षेत्रको लागि आधारशिला राखिसक्नुभएछ।
छविलालजी सांसद हुँदा यो क्षेत्रमा चाहिँ कोरोना, उहाँ सांसद हुने बेलामा यो दुनियाँ नै कोरोनाले एकदम त्राही थियो। उहाँको त्यही कोरोना कालमा 3 वर्ष म्याद रहिरह्यो, त्यतिमै उहाँको सरकार ढल्यो, उहाँको सरकार ढल्यो। तर आधारशिला यो क्षेत्रको लागि उहाँले राखिसक्नुभएछ। त्यो आधारशिला उहाँसँग सोधे हुन्छ, जनताले पनि सोधे हुन्छ र विपक्षको दलले कि तपाईँले यो क्षेत्रको लागि आधारशिला के के बनाउनु भएछ, के के जगहरू तपाईँको लक्ष्य के थियो गर्ने, त्यो कुराहरू उहाँसँग सोधे पनि हुन्छ। त्यो आधारशिलाको हिसाबले हेर्दा यो क्षेत्रमा जति अहिले 20 वर्षमा नेपाली काङ्ग्रेसले 3 पटक जित्दा यहाँ काम गरेको छैन, त्यति अहिले उहाँले 3 वर्षमा काम गर्नुभएछ। 20 वर्ष बनाम 3 वर्ष भइसकेछ। त्यो आधारशिला।
यहाँका ठुला कामहरू त नेपाली कङ्ग्रेसले जितेको बेलामै भएको छ। अझ त्यो बेलामा थालिएका कामहरू पनि अहिलेको सांसदले चाहिँ यत्तिकै छोडिदिनु भएको छ, केही गर्दै गर्नु भएन त्यसलाई भनेर। कहीँ यो पुलहरूको सन्दर्भमा रज्जाकजीको पालामा शिलान्यास भएका पुलहरू अहिले यत्तिकै लथालिङ्ग छन्। अर्को सांसद आएपछि ड्यामको क्षेत्रमा अहिले पछिल्लो समय के भइरहेछ, नत्र यो गत 5 वर्षमा ठुलो काम हुन सकेन भन्ने कुराहरू छ। अब तपाईँहरू उहाँसँगै हुनुहुन्छ,
हजुर,
चुनाव जितिन्छ?
चुनाव ढुक्क भएर जितिन्छ। हामी जनतामा एकदमै हात गोड जोडेर एकदम लागेछौँ।
अब तल्लो क्षेत्र खास गरी व्यावसायिक रूपमा कृषि तरकारी खेती गर्ने क्षेत्रहरू पनि क्षेत्र हो यो देवदह चाहिँ, देवदह मात्रै नभनौँ, देवदह, सिक्टन, यो सबै यो क्षेत्र चाहिँ दुग्ध उत्पादन, कृषि, अब तराई भूमि पनि तराई छ, पहाड जस्तो ठाउँ पनि भित्री मधेस जस्तो सबै मिलेको वन जङ्गल नदी नाला सबै थोक भएको।
हजुर हजुर
तपाईँले आफैले भन्नुभयो बुद्धको मावली स्थल, ससुराली स्थल, पर्यटकीय सम्भावना भएको यो ठाउँको समग्र विकासको लागि तपाईँले घोषणापत्रमा लेखेका केही कुराहरू सम्झनुहुन्छ?
हजुर,
घोषणापत्र यद्यपि तपाईँहरूको सार्वजनिक अझै भएको छैन क्यारे, कहिले गर्नुहुन्छ?
अहिले भएको छैन। हजुर, अब हुन्छ।
अब त गर्ने बेला भएन। लगभग लगभग के के योजनाहरू छन्?
अब यो क्षेत्रको समग्र विकासको लागि यो क्षेत्रको बुद्धको तपाईँले आफै भनिसक्नुभएछ, बुद्धको मामौली यो देवदहलाई त्यसलाई हामी कसरी विश्वव्यापी चाहिँ यो एउटा पर्यटनको रूपमा त्यसलाई कसरी विकासको एउटा मोडल बनाएर विश्वव्यापी यहाँ टुरिज्महरूलाई बढाउन सकिन्छ। अनि हामी चाहिँ अधिकतम यो भूगोल हाम्रो चाहिँ कृषकमा छ, कृषकहरू छन्। त्यो कृषकहरूलाई खाद, पानी, मल, बिउको उच्चस्तरीय कसरी गुणस्तरीय खाद, मल, बिउ र कसरी उहाँहरूलाई उपलब्ध गराउन सकिन्छ र कृषिमा कसरी कसरी सब्सिडी दिएर पनि त्यो कृषिलाई कसरी माथि उठाउन सकिन्छ, त्यो कुरामा हामी विशेष पहल गर्छौँ।
नीति निर्माणको तहमा अहिलेको जस्तो धेरै पार्टीहरूले, नयाँ पार्टीहरूले, पुराना पार्टीहरूले पनि धेरै पार्टीहरूले के भन्न थालेका छन् भन्दा राइट टु रिजेक्टको पनि हक हुनुपर्छ, राइट टु रिकलको पनि हक हुनुपर्छ। यदि जनतालाई प्रतिनिधि निर्वाचित गर्ने हक छ भने निर्वाचित गरेर पठाएको प्रतिनिधिले घोषणापत्र अनुसार, प्रतिबद्धता अनुसार, भने अनुसार काम गर्न भने उसलाई बोलाउनको लागि अदालतमा मुद्दा हालेर त्यही घोषणापत्रलाई दोषी प्रमाण बनाएर चाहिँ त्यो हुने व्यवस्था बनाउनुपर्छ भन्ने दलहरू पनि छन्। राष्ट्रिय जनमुक्ति पार्टीको घोषणापत्रमा त्यो देखिन्छ। कतिपय नयाँ पार्टीहरूले राइट टु रिजेक्ट पनि भनेका छन्। तपाईँ चुनावमा उठ्नुभयो, जनतालाई मन परेको छैन भने इलेक्टेड एउटा इलेक्टेड गरेर भोट दिने ठाउँ हुन्छ, अर्को चाहिँ तपाईँलाई चाहिँ डिस्क्वालिफाई गर्नको लागि मैले भोट दिन्न यो मान्छेलाई भन्ने ठाउँ पनि हुनुपर्ने भनेका छन्। राइट टु रिकल भनेका छन्, फिर्ता बोलाउने, त्यस्तै राइट टु कोर्ट जस्तैको कुरा गरेका छन्। तपाईँ त युवा मान्छे पनि हो, पार्टीमा रहिरहँदा यस्ता नीतिहरू संविधानमा, व्यवस्थामा यस्ता नीतिहरू राख्ने सन्दर्भमा, किन भन्दा पछिल्लो समय 62-63 को आन्दोलनपछि पनि संविधान 72मा जारी भएर पनि यत्रो लामो समय भयो, 3-4वटा त निर्वाचन नै भए।
हजुर,
तपाईँको 64मा निर्वाचन भयो संविधान बनाउनलाई, त्यसले बनाउन सकेन, 70मा भयो, त्यसले बल्ल संविधान 72मा दियो, फेरि चाहिँ 74मा निर्वाचन भयो, त्यसको कार्यकाल सकियो, अहिले फेरि 79मा हामी निर्वाचनमा छौँ।
74। हजुर,
हिजो देखाइएको सपना अनुसारको चाहिँ विकास भएको छैन, बरु नेताहरू फेरिए, नेताहरूले गरेका कमिटमेन्ट पुरा हुँदैनन्। यो वा त्यो पार्टी कसैलाई पनि दोष नलगाउँ, अक्षरशः कसैका पनि पालना हुँदैनन्। त्यस कारणले यस्ता कुराहरू, अघि मैले भनेका कुराहरू व्यवस्थापन हुनुपर्छ, यस्ता कुराहरू व्यवस्थामा राखिनुपर्छ, कानुन बनाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँ युवा पनि भएको कारणले।
त्यो त लाग्छ, एकदमै राख्नुपर्छ। यो देशलाई यसरी यो दलीय तालमेलमा चाहिँ दलीय गठबन्धन गरेर यो देशलाई लुट्ने खाने कसैले अधिकार दिनु हुँदैन। देशको जसले राष्ट्र निर्माणको काममा कहीँ गर्न सकेको छैन भने त्यो पदलाई आफै छोडिदिनुपर्छ। आफ्नो पदको जिम्मेवारी जसले निर्वाह गर्नु सकेको छैन त्यो त आफै छोडिदिनु पर्यो। त्यति त नैतिकता हुनु पर्यो सबैभित्र।
त्यो त कहाँ नैतिकता राख्नु, त्यो त राख्दै राख्दैनन्। यद्यपि जनतालाई त्यो राइट दियो भने फिर्ता बोलाउन सक्ने, तिनै कुराहरूलाई दसी प्रमाण मानेर मुद्दा हाल्न सक्ने स्थिति बनायो भने अझै नेताहरू जिम्मेवार हुन्थे कि भन्ने।
हुन्छन्, एकदमै हुन्छन्।
यस्ता कुराहरूलाई नीतिगत रूपमा व्यवस्थापन गर्नको लागि तपाईँले चाहिँ उठाउने आवाज पनि बन्न सक्छ यो, त्यसकारण पनि मैले तपाईँलाई सोधेँ। अब यो क्षेत्रको विकासको लागि यहाँले बनाएको योजनाहरूको घोषणापत्र केही दिनमा, आज भोलिमा छिटै नै आउला, अब केही दिन पनि नभनौँ, चुनावकै लागि पनि धेरै दिन बाँकी छैन। तपाईँ निर्वाचनमा पहिलो पटक उठ्दै हुनुहुन्छ?
हजुर।
यो पहिलो पटक नै एक खालको चाहिँ प्रदेश तहको हैन अधिकारमा जाने गरी निर्वाचनमा उठ्दै गर्दा अब अहिलेको त पछिल्लो निर्वाचन फेरि खास गरी स्थानीय तहकै निर्वाचन पनि भयङ्कर महँगो हैन, खर्चिलो, सामान्य केही खर्च गर्दिन भने पनि प्रचार प्रसारमा हिँडेको गाडी घोडामा तेल हाल्नेदेखि लिएर हिँड्ने कार्यकर्ताहरूलाई अरू धेरै थोक नखाने कुराहरू नखुवाएर पनि खाने मात्रै कुरा, भोक लाग्दा चिया बिस्कुट पानी खाजा भात खुवाउँदा पनि एक खालको राम्रै खर्च हुने।
हजुर।
अब यो खर्च हुने परिपाटीलाई झन प्रश्रय दियो कि यो अहिलेको व्यवस्थाले झन धेरै उम्मेदवार हुन थाले, झन धेरै खर्च हुन थाल्यो, यसलाई कम गर्ने कसरी होला? केही छ तपाईँसँग आइडिया?
अब हाम्रो पार्टीको त अहिले त्यस्तो छैन। मेरै पार्टीका साथी कार्यकर्ता जति पनि हिँडिराख्नु छ उहाँहरू आफ्नै घरदेखि खाना खाएर हिँडिराख्नु छ, आफ्नै पैसाले चिया पानी गरिराख्नु छ। म पनि एउटा गाडी लिएर हिँड्दैछु, मसँग पनि भएका 3-4 जनाभन्दा बढी त छैनन्। तपाईँ क्षेत्रमा हेरिराख्नुहुँदैछ मलाई। हामी जनतामा चाहिँ यो पैसा खर्च गरेर चुनाव जिते पर म पक्कै न पक्कै कहीँ भ्रष्ट बन्न जान्छु, तर म पैसा खर्च गरेर यो चुनाव लड्न आएको होइन, म जनताको सेवा बन्न आएको। जनताको सेवा लागि म भ्रष्ट पहिला म पैसा खिलाउँदैन, त्यसैले म खाँदा पनि खाँदैन।
अहिले पैसा खर्च गर्दा त्यो उठाउन पनि उठाउनु परेपछि गयो,
उठाउनु पर्छ, तर म गर्दैन।
तर खर्च नगरिकन चुनाव जितिएला र भनेको यहाँ त तपाईँको अब यो यो विचार हो, तर चाहिँ कस्तो छ भन्दा कतिपय हाम्रो ठाउँहरू छ, यो फेरि प्रमाण त दसी प्रमाण भएर भिडियो खिचेर राखेको कुरा होइन, अधिकांश चाहिँ रक्सी मासु नै बाँड्नुपर्ने अवस्था छ भन्छन् के चुनावमा।
यही विचारलाई बदल्नुपर्छ अहिले। त्यो त स्थानीयतामा थुप्रै दलले त्यो गरेको देखिएछ,
ठुलै माथिल्लै निर्वाचनहरूमा पनि देखियो कि देख्नलाई। अब त्यो फेरि ए कहिले कसले बाँडेको देखिस् होइन, प्रमाण टोकाएर भन्यो भने त नहोला मसँग पनि। यद्यपि यो प्र्याक्टिकल्ली यो भएको देखियो। अब यस्तो कुराहरू नहुन रोक्न यस्तै खालका नयाँ उम्मेदवारहरू त आउनुपर्छ, तर अन्तिममा होइन त्यहाँ फलानु यति चाहिँ ठाउँ छ, त्यहाँ यसो गर्न सक्यो भने भोट आउँछ है भन्यो भने त यहाँहरू पनि दौड्नु पर्ला नि त।
त्यस्तो भोट कसैले आउँदैन, न मलाई आउँछ न खिलाएकोलाई आउँछ। मान्छेले आफ्नो विवेक पुगाएर भोट दिने हो, विवेक पुगाएर नै।
अब एउटा कुरा तपाईँ युवा भएको भएर हामी अन्तिम अन्तिमतिर पनि छौँ, कार्यक्रम धेरै लामो बोलिराख्नुभन्दा पनि यहाँका जिस्ट कुराहरू आइसकेका छन्। चुनावमा दुई खालका कुराहरू आयो कि घोषणापत्रमा, एउटा नीतिगत कुराहरू आयो, अर्को विकास निर्माणको, फलान ठाउँदेखि फलान ठाउँसम्मको बाटो पिच गर्ने, फलान ठाउँमा पुल हाल्ने, फलान ठाउँमा नहर बनाउने, सिँचाइ बनाउने होइन, अनि तपाईँको चाहिँ यी यावत कुरा विकासको कुरा एउटा, एउटा नीतिगत कुरा, अघि मैले भने जस्तो राइट टु रिजेक्टको कुरा, यी कुराहरू चाहिँ व्यवस्थापन गर्छौँ, भ्रष्टाचारलाई यो तरिकाले सम्बोधन गर्छौँ होइन, अनि शिक्षालाई यसरी चाहिँ लैजान्छौँ, स्वास्थ्यलाई यसरी लैजान्छौँ भनेर एउटा नीतिगत कुरा गर्ने, एउटा चाहिँ ठ्याक्कै विकासको कुरा गर्ने।
राइट
निर्वाचनमा दलहरूले उम्मेदवारहरूले चाहिँ नीतिगत कुरा गर्नुपर्ने कि विकासको कुराहरू गर्नुपर्ने होला?
अहिले चाहिँ यो क्षेत्रमा चाहिँ विकासको पनि कुरा लिएर अगाडि जानुपर्छ र नीति र नियत पनि उहाँहरूको स्पष्ट हुनुपर्छ।
नीति भन्दा पनि बढी चाहिँ विकासकै मात्रै कुराहरूमा जनता पनि खुसी हुने गरेको देखियो क्या पहिलेदेखि। त्यो भएर पनि होला फेरि उम्मेदवारहरूले पनि सकेसम्म पिच बाटोका अलिकति महत्त्वाकांक्षी योजनाहरू जहाँ जहाँ चाहिँ अप्ठ्यारो छ ती योजनाहरूलाई समेटिदिने।
जनताले
यद्यपि त्यो 5 वर्षमा पुरा गर्न नसकिने भए पनि केही मतलब भएन, तर घोषणापत्र राम्रो चटक्क हेर्दा गुलियो लाग्ने बनाउने, तर नीतिका सन्दर्भमा एकदमै कम कुरा भएको सायद जनताले पनि नसोधेर हो कि। तपाईँले अहिलेसम्म जनता भएर लामो समय भोट हाल्नुभयो, विभिन्न चाहिँ पार्टीहरूलाई हेर्नुभयो, नेतृत्वहरूलाई हेर्नुभयो, तपाईँलाई लागेन कहिल्यै चाहिँ नीतिका कुराहरू कम आए चुनावमा, चुनावका चाहिँ प्रचारहरूमा, ब्रोसरहरूमा भन्ने?
अब त्यो त देखिएछ कि अहिले नीतिको कुराहरू यहाँ कम आएको छ, विकासकै मुद्दाहरू धेरै नेताहरूले सारेर यो क्षेत्रमा अहिलेसम्म राजनीति गरेको पनि छन्। नीतिको त हुनुपर्ने तर नेताहरूले यहाँ गरेनन्। हामी त्यसलाई अब एकदम नीतिगत
बरु साना भनिएका, नयाँ भनिएका वा चाहिँ साना भनिएका पार्टीहरूका घोषणापत्र हेऱ्यो भने नीतिगत कुरामा धेरै चाहिँ अग्रगामी कुराहरू उनीहरूले बनाएका छन्। यद्यपि तपाईँ चुनाव लड्दै हुनुहुन्छ प्रदेश सभाको निर्वाचनमा, यहाँ चाहिँ चुनावी माहौलमा भएको बेलामा हामी धेरै लामो समयदेखि संवाद गर्ने प्रयत्नमा थियौँ, आजै पनि लगभग लगभग संवाद हुने हो कि नहुने हो भन्ने यो अन्यलको बिचमा तपाईँ फेरि टुप्लुक्क आइदिनु भयो। आफ्नो चुनावी कार्यक्रमलाई पनि एकछिनलाई स्थगित गरेर तपाईँले टेलिभिजनलाई समय छुट्याएर आउनुभयो। युवा मान्छे एक खालको चाहिँ तालमेलमा चुनावमा उठ्नु भएको छ। यहाँको योजना अनुसार यहाँले चाहिँ बनाउनु भएको योजना कार्यान्वयन गर्ने ठाउँमा पुग्ने तपाईँको सपना, तपाईँको उम्मेदवारी चाहिँ सफलतातर्फ जाओस्। तपाईँले उम्मेदवारी दिएको क्षेत्र नम्बर 1 प्रदेश क को नेतृत्व गर्ने ठाउँमा पुग्न जनताले तपाईँलाई भरपुर भोट दिउन्, हाम्रो शुभेच्छा छ। तपाईँ यो समय छुट्याएर टेलिभिजनमा आइदिनु भयो, धन्यवाद व्यक्त गर्दै तपाईँले अन्तिममा जनताहरूसँग केही भन्न चाहनुहुन्छ भने कार्यक्रमको अन्त्यमा भन्न सक्नुहुन्छ।
म आशिष कुमार चौधरी, क्षेत्र नम्बर 111 1 काबाट राष्ट्रिय प्रजातन्त्र पार्टी, चुनाव चिन्ह हलो मेरो। म राप्रपा एमाले र जसपाको साझा उम्मेद्वार। यो क्षेत्रमा हामी राप्रपा एमाले र जसपा तिनटै दलको साझा उम्मेद्वार हाम्रो छविलाल विश्वकर्माजी प्रतिनिधि सभा र प्रदेश सभा 1-1 मा म आशिष कुमार चौधरी, चुनाव चिन्ह हलो र दधिराम न्यौपानेजी 1 खामा प्रदेश सभा उम्मेद्वार, उहाँको चुनाव चिन्ह सूर्यमा मतदान गरी हामीलाई अत्याधिक मतले विजय गराउनुहोस्। हामी तपाईँहरूको सेवामा सधैँ हाजिर रहन्छौँ र हामी तपाईँहरूकै सुझाव सल्लाहमा यो क्षेत्रको विकासको निर्देश, तपाईँहरूकै सुझाव सल्लाहमा यो क्षेत्रको विकासमा हामी सधैँ समर्पित हुन्छौँ।
समर्पित हस्, समय छुट्याएर आइदिनु भयो, कार्यक्रममा यति कुराहरू राख्नुभयो। चुनावको व्यस्त समयमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले यति बेर कुराकानी गऱ्यौँ कार्यक्रम सन्दर्भमा आशिष कुमार चौधरी, जो नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र जसपाको तर्फबाट एउटा साझा उम्मेदवार हुनुहुन्छ, क्षेत्र नम्बर 1 रूपन्देही प्रदेश क को। उहाँले आफ्ना योजनाहरू भन्नुभयो, पार्टीको तालमेलको विषयमा पनि केही हामीले कुराकानी गऱ्यौँ र यो क्षेत्रको विकासको लागि खास गरी धेरै खर्च गरेर चुनाव नलड्ने, त्यसरी खर्च गरियो भने भोलि आफै भ्रष्ट भइन्छ र त्यो आफ्नो एउटा चाहिँ करियर नै फेरि भ्रष्टाचारीतर्फ जान्छ। भ्रष्टाचार नगरेसम्म त्यो पैसा असुल हुँदैन। त्यसकारण म धेरै खर्च गर्दिनँ, मैले दुई चारजना मान्छे मात्रै लिएर हिँडेको छु, म खर्च गर्ने पक्षमा छैन भन्नुहुन्छ। युवा उम्मेदवार, युवाको प्रतिनिधि हुनुहुन्छ। उहाँसँग हामीले आज यति बेर गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई सम्प्रेषण गर्न सक्नुहुन्छ। आजलाई सन्दर्भको समय सकिएको छ। देवदह टेलिभिजन हेर्दै रहनुहोला। आज्ञा दिनुहोस्। नमस्कार।